हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव, श्रीमद्भागवत महापुराणको स्वाध्यायका क्रममा यथावत हामीहरू अष्टम स्कन्धको 18औं अध्यायमा चल्दैछौँ कि क्या हो? 18औं अथवा 19 होला। हामीहरू अब 19 अध्याय प्रारम्भ हुन्छ। हिजोको प्रसङ्गमा भगवान वामन बलिलाई अनुग्रह गर्नको लागि देवताहरूका दृष्टिमा निग्रह गर्न, तर भगवानका दृष्टिमा महाभागवत प्रहलादका पौत्र बलिलाई अनुग्रह गर्न गई बक्सिएको। भगवानद्वारा कसैको अमंगल हुँदैन, भगवान मंगलमय भई बक्सिन्छ। मंगलम भगवान विष्णुर मंगलम गरुडध्वज। मिश्रीलाई जसरी पाए पनि मिश्री गुलियो हुन्छ, रिसाएर खाए पनि खुसी भएर खाए पनि मिश्री फेद टुप्पो जताबाट पनि गुलियो नै गुलियो हुन्छ। भगवान परम कल्याणमय भई बक्सिन्छ।
भगवान श्रीमन नारायणद्वारा कसैको कहिल्यै पनि अहित हुँदैन, सतत हित हुन्छ। त्यस्ता भगवानले कल्याण गर्नको लागि त्यहाँ प्रस्थान गरिबक्सिन्छ। सुन्दर बलिवामन संवाद अत्यन्त धर्मको रहस्य उद्घाटन गरिबक्सिन्छ दुईटैले। दैत्यराज दानवीर बलिका दरबारमा भगवान पुग्दा भव्य स्वागत गरिबक्सिन्छ। प्रश्न उत्तर हुन्छ। कस्त्वं ब्रह्मन् अपूर्वः। कथाकारहरूले यो श्लोक लेख्नुपर्छ। कस्त्वं ब्रह्मन् अपूर्वः, 19 अध्यायबाट प्रारम्भ गर्छु। कस्त्वं ब्रह्मन् अपूर्वः क्व च तव वसति याखिला ब्रह्म सृष्टि। कस्त्वं ब्रह्मन् अपूर्वः क्व च तव वसतिर् याखिला ब्रह्म सृष्टि। कस्ते त्राता अनाथः क्व च तव पितरौ नैव तां तं च जाने। किन्ते भीष्टं ददानि त्रिपद परिमिता भूमिरत्यल्पमेतत्। त्रैलोक्यं भावगर्भं बलिमिति निगदन् वामनो नः सपायात्। भगवान राजा बलिका दरबारमा पुगिबक्स्यो। महाराज बलिले भगवानलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो। दिव्य तत्पाद शौचम जनकल्मषापहम, त्यो जीव मात्रको पाप संहार गर्ने भएको भगवानका दिव्य श्री चरणारविन्दको परम पवित्र श्रीपाद तीर्थलाई उहाँले पान गरेर शिरमा धारण गरिबक्स्यो। भगवानलाई स्वागत गर्दै भनिबक्स्यो, प्रभु हजुरको आकृति देख्दा हजुर याचक रूपमा आइबक्सेको छ, केही माग्न आए जस्तो लाग्दछ, हजुरलाई के चाहिन्छ त? हजुर पहिलो रूपमा परिचय नचाहे पनि यसो परिचय गर्न मन लाग्यो। हजुरको दिव्य तेजले आक्षिप्त भएको यो अकिञ्चन दासले हजुरसँग निवेदन गर्दछ, हजुर को भई बक्सिन्छ? कस्तम ब्राह्मण, किनभने यज्ञोपवीत झलझल झल्केको छ, शुभ्र यज्ञोपवीत, त्यसद्वारा हजुर ब्राह्मण भई बक्सिन्छ, त्यस स्वतः सिद्ध भएको छ। कस्तम ब्राह्मण, हे ब्राह्मण हजुर को भई बक्सिन्छ सोधिबक्स्यो। भगवान वामनले भनेको छ अपूर्व, म को भनौँ तपाईँलाई? तपाईँले आउँदा पहिले मलाई देख्नु भएको थियो भनेको भए फलानो दिन आएको थिएँ नि भन्नुहुन्थ्यो। म अपूर्व भनेको अपूर्व शब्दमा धेरै अर्थ छ। अकार वाच्य नारायण नै जो सबैभन्दा पहिले छ, आदि, सबैको आदि म हुँ। अर्को कुरा अपूर्व, जति तपाईँले मलाई देखे पनि म नित्य नयाँ नयाँ नै रहन्छु, देखेको उही हो भनेर तपाईँले अहिले अनुभव गरेको गुण त्यति मात्र होइन, अनन्त अनन्त कल्याण गुणको समुद्र म सदैव अपूर्व, नित्य नव नव, पुरा आपि नूतन पुराण, म पुराण पुरुषोत्तम हो। उनले बुझेनन् अपूर्व भनेको पहिले नआएको कुनै नौलो अचानक अतिथि आएको आउनुभएको रहेछ। ओहो, मैले नदेखेको रहेछु हजुरलाई, पहिले हजुरको हाम्रो भेटघाट भएको रहेनछ, हजुर अपूर्व हुनुहुँदो रहेछ, त्यही पनि हजुरको बास कहाँ छ, कहाँ बसी बक्सिन्छ? क्व च तव बसते, हजुरको बास कहाँ छ भन्दा याखिला ब्रह्म सृष्टि। भगवानले साँच्चै भनिदिई बक्स्यो। जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। भगवानले भनेपछि म सबै ठाउँमा ब्रह्माजीको प्रत्येक सृष्टिमा मेरै बास छ, जगन्निवास हो, म जगतमा रहन्छु, जगतमा म बस्दछ, म वासुदेव हो। वसति सर्वत्र सो इति वासु, वासुश्चासो देव वासुदेव। सबैमा जो सबै प्राणी जसमा बस्दछन्, जो सबै प्राणीका हृदयमा बस्दछ, त्यो तत्त्व म हो। तर उनले बुझेनन्, उनले सम्झे बिचरा घर न घाट भएको रहेछ, एउटा अनाथ लावारिस रहेछ। याखिला ब्रह्मसृष्टि भनेको हे राजन के गर्ने त, अब घाँस बाँस कपासको केही ठेगान छैन, जहाँ गयो त्यहीँ पल्टने हो, कहीँ बुटा मुनि नील गगन मुनि जहाँ भ्याउँछु त्यहीँ बस्दछु भन्नुभयो क्या यहाँले भनी सम्झे उनले।
तर भगवानले साँच्चै भनिबक्सेको सारा जड चेतन मेरो आवास हो, म बस्ने ठाउँ हो, म नारायण हो। नाराह अयनम अस्य असो इति नारायण। धारावाहिक रूपले सनातन प्रकृतिमा अनि स्वरूपतः सत्य भएको जीवात्मामा यी दुईटै नार शब्दद्वारा कहिन्छन्। स्वरूपतः जो अविनाशी छ, जसको स्वरूपमा विकार हुँदैन त्यो जीवात्मा, जो स्वभावमा स्वरूपमा विकार भए पनि धारावाहिक रूपले जो नित्य छ त्यस्तो अनादि प्रकृतिमा सारा जड पदार्थमा, प्रकृतिका उपलक्षणले सारा जड पदार्थमा तर समस्त चेतनमा रहनेवाला म हो। या अखिला ब्रह्म सृष्टि भनेको म नारायण हो। तर भगवानले कूट उत्तर दिइबक्स्यो, उनले बुझेनन्। कस्ते त्राता हो, कहीँ न कहीँ र कहीँ कहीँ केही ठेगाना नभएका हुनुहुँदो रहेछ, तैपनि हजुरलाई रक्षा गर्ने कसले रक्षा गर्छ त? हजुरको अभिभावक को छ भन्दा अनाथ, म अनाथ छु भनेको भगवानले साँच्चै भने अकार वाच्य नारायण एव नाथ, मेरो कोही नाथ छैन, म सबैको नाथ हो, मै सबैको नाथ हो, मेरो कसै कोही नाथ छैन। कस्ते त्राता अनाथ। क्व च तव पितर, हजुरका मातापिता कहाँ हुनुहुन्छ, को हुनुहुन्छ भन्दा नैव ताम तम च जाने, ताम मातरम तम पितरम च नजाने, माता पितरौ नजाने, माता पिता मेरा को हुन् त्यो जान्दिन। अथवा नैव तातम च जाने, तातम भनेको उपादान, मेरो उपादान कारण को हो त्यो मैले जान्दिनँ भनेको म सबैको उपादान कारण हो, मेरो कोही कारण छैन। किन्ते भिष्टन ददानी हो, यस्ता अचम्मका हजुर सत्पुरुष हुनुहुँदो रहेछ, सत्पात्र हुनुहुँदो रहेछ, दान दिन योग्य हुनुहुँदो रहेछ। हे ब्राह्मण, किन्ते भिष्टन ददानी, हजुरलाई के मन परेको छ मैले दिन्छु, के दिउँ मैले हजुरलाई, के मन परेको छ मैले दिउँ त हजुरलाई, निसङ्कोच मागी बक्सियोस्। किन्ते भिष्टन ददानी, दैत्यराज बलि कहाँ आएर व्यक्तिले फेरि माग्न नपर्ने गरी माग्न पाउँदछ। परम उदार दैत्यराज बलिका सामने हजुर आइबक्सेको छ, के टकारौँ हजुरलाई? त्रिपद परिमिताम भूमिम, त्रिपद परिमिता भूमि मेरो अभिष्ट हो। तीन, मेरो पाउले नापेको तीन पाउ, मेरा यी डल्ला डल्ला साना भुरुनाई पाउद्वारा नापिएको तीन पाउ पृथ्वी दिनुहोस्। यो त साह्रै थोरै भयो, मसँग आएर पनि हजुरले के मागिबक्सेको होला, बाचाल भइबक्सिन्छ। बृहस्पतिभन्दा पनि अति सुन्दर हजुरको सम्भाषण छ। माग्ने बेला फेरि छक्क पार्दै बक्स्यो, यस्ता साना पाउले नापेको तीन पाउ पृथ्वी, अत्यल्पमेतत्, यो साह्रै थोरै भयो मसँग मागेर। तर त्रैलोक्यम भावगर्भम, तीनै लोक जहाँ लुकेको छ त्यस्तो त्रिपद परिमिता भूमिम भगवानले मागी बक्स्यो। उहाँले बुझ्नु भएन। बलिमिति निगदन, बलिम इति निगदन, बलिलाई यस प्रकारले प्रत्युत्तर प्रदान गरिबक्सिने भएका, बलिसँग यस्तो मिठो सम्भाषण गरिबक्सिने भएका स वामनः, त्यस्ता भगवान वामनले नह पायात, हाम्रो रक्षा गरिबक्सियोस्, हाम्रो रक्षा गरून्। त्यस्ता भगवान वामनद्वारा हामी सुरक्षित छौँ, सुरक्षित बनौँ। कस्त्वं ब्रह्मन् अपूर्वः क्व च तव वसतिः याखिला ब्रह्म सृष्टिः। कस्ते त्राता अनाथः क्व च तव पितरौ नैव तां तं च जाने। किन्ते भीष्टं ददानि त्रिपद परिमिता भूमिरत्यल्पमेतत्।
त्रैलोक्यं भावगर्भं बलिमिति निगदन् वामनो नः सपायात्। यस्तो त्यही सोध भन्नुहुन्छ 32 18 अध्यायको अन्तिम श्लोक 32 मा, यद यद बट्टो वाञ्छसि तत्प्रतिच्छ मे त्वामर्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणवद्धाममृष्टं तथान्न पेयमुत वा विप्रकन्यां ग्रामान् समृद्धान् स्तुरगान् गजान् वा रथास्तथार्हत्तम सम्प्रतिच्छ। हे अर्हत्तम, हे परम पूज्य, पूज्यमा श्रेष्ठ भइबक्सेका, हे द्विजोत्तम, हे ब्राह्मण देवता, हे विप्र, के चाहनुहुन्छ ल जे माग्ने हो मागिबक्सोस्। यस प्रकारले अब 19औं अध्यायमा उत्तर दिइबक्सिन्छ। सुखदेवजीले संवाद बीचमा अगाडि बढाइबक्सिन्छ। श्री शुक उवाच इति वैरोचनेर्वाक्यं धर्मयुक्तं ससुनृतं निशम्य भगवान् प्रीतः प्रतिनन्देदमब्रवीत्। हे राजन, बलिबामनको यस्तो मिठो संवाद हुँदै गर्दा वैरोचने वाक्यम इति, यस प्रकारको वैरोचने विरोचनस्य अपत्यं पुमान् इति वैरोचनी तस्य वैरोचने भनेको विरोचनका छोरा दैत्यराज बलिको वचनलाई, कस्तो वचन? धर्मयुक्तम, धर्मले युक्त भएको, अनि ससुनृतम सत्यले सहित भएको, ऋतम च सुनृता वाणी, मिठो सत्यले युक्त भएको। वैरोचन हे वाक्यम निशम्य, विरोचन नन्दन बलिको श्रीवचनलाई सुनेर प्रीतः भगवान प्रसन्न भइबक्सेका भगवानले प्रतिनन्देद प्रतिनन्द्य इदम अब्रवीत। प्रतिनन्द्य राजा बलिको धर्मयुक्त त्यो श्रीवाणीलाई सुनेर साधुवाद दिएर धन्य हो धन्य हो, यस्तो कसले भन्न सक्छ त? प्रहलादको पौत्रले नै यस्तो भन्न सक्दछ, विरोचन नन्दनले यस्तो भन्न सक्दछ भनेर इदम अब्रवीत अगाडि यस प्रकारले भनिबक्छु भगवान। श्री भगवानुवाच वचस्तवैतज्जनदेव सुनृतं कुलोचितं धर्मयुतं यशस्करं यस्य प्रमाणं भृगवः साम्पराये पितामह कुलवृद्धः प्रशान्तः। दिने दातालाई स्तुति गर्दै थोरैमा सन्तोष गर्ने ब्राह्मणको स्वभाव हो, त्यो धैर्यलाई देखाउँदै धेरै माग्न खोज्ने भएका भिक्षुकलाई पनि सन्तोष गर्न पर्दछ भन्ने एउटा शिक्षा दिँदै ब्राह्मण असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा च महीपतिः सलज्जा गणिका नष्टा निर्लज्जा च कुलाङ्गना भने अनुसार ब्राह्मण सन्तुष्ट हुन पर्दछ भन्ने शिक्षा पनि दिँदै भगवानले अगाडि दैत्यराज बलिलाई उनको प्रशंसा र उनका कुलको प्रशंसा, दानवीरहरूको प्रशंसा 16वटा श्लोकमा भनिबक्सिन्छ। वचस्तवै तज्जनदेव, हे जनदेव, हे सबैका मालिक भइबक्सेका, हे राजन, जनता जनार्दनलाई अभिष्ट प्रपूरक भइबक्सेका, हे कल्पवृक्ष जस्ता माग्नेलाई याचकलाई कल्पवृक्ष जस्ता भइबक्सेका हे जनदेव, वचः तव एतत्, तव एतत् वचः, हजुरको यो श्रीवचन सुनृतम साँच्चै सत्य हो, मिठो सत्य हो, अत्यन्त यथार्थ सत्य हो, अनि कुलोचितम हजुरको कुलको योग्य पनि हो। हजुरको वंश परम्परामा यस्ता महापुरुषहरूले जन्म लिइबक्सेको छ, त्यसलाई हजुरले उत्तराधिकार रूपमा स्वीकार गरिबक्सेको छ, धन्य हो धन्य हो। यो सम्भाषणको शैली भगवानले हामीलाई यो शिक्षा दिइबक्सेको छ। कसैसँग हामीले माग्दछौँ भने त्यसमा भगवत बुद्धि गर्नु, यस्तो आदरपूर्वक उनलाई स्तुतिगान गर्नु, अनि यशस्करम, यो हजुरको स्वभाव यश वृद्धि गर्नेवाला पनि छ। किनभने यस्य प्रमाणम भृगवः साम्पराय, यस्य जो हजुरको यो ऐहलौकिक त्रिवर्ग प्राप्त गर्नको लागि धर्म अर्थ कामका लागि भृगवः प्रमाणम शुक्राचार्यहरू प्रमाण हुनुहुन्छ, उपदेश गर्नेवाला भइबक्सिन्छ, यस प्रकारले गर भन्नेवाला उहाँहरू भइबक्सिन्छ। अनि त्रिवर्गको लागि भृगु प्रमाण, साम्पराय परलोकमा उत्तम गति प्राप्त गर्नको लागि कुलवृद्ध प्रशान्तः पितामह, हजुरका कुलका वृद्ध जो अत्यन्त शान्त स्वभाव भएका, राग द्वेषले रहित भइबक्सेका परम भागवत हजुरका पितामह प्रहलादजी भइबक्सिन्छ। हे राजन, हजुरको यो कुलमा त्यस्ता दोषयुक्त भएका खोजेर नै पाइँदैन। नहे तस्मिन् कुले कश्चिन् निसत्व कृपणः पुमान प्रत्याख्याता प्रतिश्रुत्य यो वा दाता द्विजातय। दिन्छु भनेर नदिने कोही पनि हजुरका कुलमा छैन। ब्राह्मण आदिहरूलाई, द्विजातिहरूलाई दिन्छु भनेर बोलाएर होइन अहिले छैन यस्तो भन्न हजुरका कुलका कसैले जान्दैनन्। नै तस्मिन् कुले कस्मिन्, तस्मिन् कुले हजुरको यो कुलमा कश्चित कुनै पनि, कश्चित पुमान कुनै पनि पुमान निसत्व अर्थात् आफ्नो धैर्य, आफ्नो सत्व, आफ्नो बल, आफ्नो बुद्धि विवेक, आत्मबल, निसत्व भनेको आत्मबलले रहित भएको कोही पनि छैन। अनि कृपण, कृपण पनि कोही छैन, छुचो कन्जुस मक्खी चुस छैन। त्यो न कोही पहिले भएको थियो, न अहिले छ, न भोलि हुनेछ। किन निसत्व कस्तो हुन्छ? दिन्छु भनेर अनि पछि फेरि त्यो वचनबाट फर्कन्छ। यह जो निसत्व भएका व्यक्तिले द्विजातिहरूलाई, ब्राह्मणलाई, द्विजातिलाई भनेको ब्राह्मणलाई, दानको अधिकारी ब्राह्मण हुन्छ, ब्राह्मणलाई दिन्छु भनेर प्रत्याख्याता फेरि दिन्न भनेर भन्नेवाला हजुरका कुलमा कोही पनि छैन। किनभने प्रतिश्रुत्य दिन्छु भनेर नदिनेवाला व्यक्ति त्यो कृपणको लक्षण हो। निसत्वको लक्षण पहिले ब्राह्मणलाई दिन्न भन्ने हो, सत्वरहित भएको व्यक्तिको लक्षण हो। कृपणको लक्षण दिन्छु भनेर हे भनिहाले, यति त मेरो नोक्सान हुने भयो भनेर त्यो छुचाको लक्षण प्रतिश्रुत्य यह वा द्विजातय अदाता, जो व्यक्ति दिन्छु भनेर प्रतिज्ञा गरेर उसलाई आश्वासन दिएर माग्न आउने बेलामा जसले दिँदैन, अदाता दिँदैन, त्यो कृपण हो। त्यसो हुनाले हजुरका कुलमा कोही निसत्व पनि छैन, कोही कृपण पनि छैन। न सन्ति तीर्थे युधिचार्थिनार्थिताः पराङ्मुखा ये त्वमनस्युनो नृपाः युष्मत्कुले यद यशसा मलेन प्रह्लाद उद्भाति यथोडुपहखे। ये तु जो व्यक्ति तीर्थे उत्तम अवसरमा, तीर्थ भनेको दान दिन योग्य अवसरमा, अर्थिना अर्थिता माग्नेले मागिसकेपछि, याचकहरूले ब्राह्मणहरूले मागेपछि पनि दिन्न भन्ने जो नृपाह भनेको राजाहरू छन्, जो व्यक्ति हेतु जो व्यक्ति तीर्थे दान दिने बेलामा अर्थिना अर्थिता माग्नेवालाले मागिसकेपछि जो नृपा जो राजाहरू पराङ्मुखा दान नदिने भएका, मागिसकेपछि पनि मुख मोड्ने भएका व्यक्तिहरू त्यस्ता, र युधिच युद्ध रणभूमिमा पनि प्रतिद्वन्दीले युद्धको माग गर्दा पनि अर्थिना अर्थिता भनेको युद्ध चाहने व्यक्तिले युद्ध माग्दा पनि दिन्न भन्ने व्यक्ति, त्यसदेखि म लड्दिन भन्ने व्यक्ति, पराङ्मुख हुने भएका व्यक्ति, ती अमनस्विनः उत्साहले रहित भएका, उदारताले रहित भएका त्यस्ता व्यक्ति हजुरका कुलमा छैनन्। यसमा नि लड्ने बेलामा पनि हजुरहरूले कहिले पिठी देखाउनुहुन्न, हजुरको कुलकाले माग्ने कोही आयो भने पनि त्यति बेला नि पिठी देखाइबक्सिन्न। युष्मत कुले नसन्ति छैनन्, किनभने प्रमाण छ यत जसका कुलमा यद अमलेन यशसा, किनभने जसका कुलमा अमलेन यशसा निर्मल कीर्ति भएको प्रहलाद, निर्मल कीर्तिले चन्द्रमा जस्तै देदीप्यमान प्रहलादजी यथा जस्तरी खे उडुपह उद्भाति, आकाशमा चन्द्रमा प्रकाशित भइबक्छ, त्यस्तै हजुरका पूज्य पितामह श्रीको दिव्य कीर्ति सर्वत्र फैलिएको छ। मानो चन्द्रमा जस्तै निर्मल शीतल यस कान्तिद्वारा सर्वत्र उज्यालो बनाउनु भएका पितामह प्रहलाद हजुरको कुल रूपी अन्तरिक्षमा चन्द्रमा जस्तै प्रकाशित भएको यो पावन कुलमा कोही नै हजुरका त्यस्ता कोही राजा छैनन्, थिएनन्, छैनन्, हुने छैनन्, जसले माग्ने ब्राह्मणले मागिसकेपछि पनि पराङ्मुख हुने र रणभूमिमा लड्न भएर कुनै प्रतिद्वन्द्वी आएमा पिठ्यौँ देखाउने त्यस्ता कोही पनि छैनन्। यो अर्थवाद भने एउटा यथार्थ कुरा पनि कहीँ हुन्छ, कहीँ यथार्थ कुरा नभए पनि कसैसँग लिन छ भने त्यहाँ त्यस्तो प्रार्थना गर्दछन्। अब प्रमाण दिनुहुन्छ यहाँ। यतो जातो हिरण्याक्षश्चरन्नेकैमां महिं प्रतिवीरं दिग्विजय नाविन्दत गदायुध। यस्ता वीर पराक्रमी छन् हजुरका कुलमा थिए, किनभने यता किनकि हजुरका कुलमा हिरण्याक्ष एकः जात, एउटा हजुरका कुलमा हिरण्याक्ष एउटा यस्ता वीर जन्मे जो गदायुध केवल हातमा एउटा गदा लिएर त्यसले लड्ने भएको, एकः एक्लै अरूलाई कसैलाई साथमा लिकन एउटा गदा लिएर दिग्विजय गर्दा एक्लै दिग्विजयको लागि हिँडेका उनले इमाम महिम चरण प्रतिवीरम नाविन्दत, एक्लै पृथ्वीमा मसँग प्रतिद्वन्द्वी को छ भनेर दिग्विजय गर्दै जाँदा कोही पनि उभिएन। त्यस्तो प्रतिपक्षलाई प्रतिपक्षी कोही पनि भेटाउनु भएन। प्रतिवीरम भनेको प्रतिद्वन्द्वी कुनै वीरलाई पनि नाविन्दत देखेनन्। हजुरका कुलमा जन्मेका एउटा हिरण्याक्ष नाम गरेका दितिनन्दन हिरण्याक्षले प्रतिद्वन्द्वी कोही पाएनन् भनेको हजुरका प्रपितामह कान्छा प्रपितामह, हजुरका प्रपितामह पितामह प्रहलाद, प्रपितामह हिरण्यकश्यपु, हिरण्यकश्यपुका भाइ हिरण्याक्ष, यस्ता वीर, यस्तो पवित्र माने वीरहरूको परम्परा, उदारहरूको परम्परा। यम विनिर्जित्य कृच्छ्रेण विष्णु क्ष्मोद्धार आगतम नात्मानं जैनं मेने तद्वीर्यं भूर्यनुस्मरन्। जुन हिरण्याक्षलाई भगवानले पृथ्वीलाई उद्धार गर्न बाराह नारायण भगवान आउँदा उसलाई जिते पनि भगवानले आफूलाई मैले एउटा वीरलाई जिते भनेर उहाँलाई सन्तोष भएन, किनभने उसलाई जसरी जित्ने मैले जितिनँ, त्यस्तो अद्वितीय वीर पराक्रम भएर भगवानले आफूलाई सम्झी बक्सियो अरे। भगवानले पनि मैले जितेँ भनेर अहङ्कार गरी बक्सेन भनेको अर्थ जितिसक्दा पनि ओहो रछ एउटा वीर भनी बक्स्यो भगवानले भन्नुहुन्छ। यम क्ष्मोद्धारे आगतम, पृथ्वीको उद्धार गर्ने बेलामा अचानक आएर अरे कहु तिमीहरू हाम्रा पुर्खाहरूको सम्पत्ति लिएर जाने को होस् त? वनगोचरा मृगा, वनको सिंह, भनेर हल्ला गरे। हामी वनका सिंह हौँ, युष्मात् विधान मृगय ग्राम सिंहान भनिबक्सिन्छ नि चतुर्थ स्कन्धमा। तिमीहरू जस्ता गाउँका सिंहलाई हामीले खोज्दै आएका छौँ भनेको गाउँको सिंह भनेको कुकुर, तिमी जस्ता कुकुरहरूलाई अपरेसन गर्न म आएको छु भन्दै आइबक्सियो। खुब घमासान युद्ध भयो। आखिरमा ब्रह्माजी पनि डराइबक्स्यो, सबै डराए। अन्तिममा ब्रह्माजीले प्रभु यही बेला हो, फेरि जित्न सकिँदैन, सायंकालमा यिनमा आफ्नो शक्ति प्रयोग गरिबक्स्योस् भनेर भगवानले जसरी तसरी जितेर पनि भगवानलाई ओहो यस्तो अद्वितीय वीर, म पनि यिनीसँग त साह्रै मलाई यिनलाई जित्न गाह्रो भयो भनेर आफूले उसलाई जितेर खुबै जिते भनेर सम्झिबक्सेन अरे भन्नुहुन्छ। क्ष्मोद्धारे आगतम यम विनिर्जित्य विष्णु कृच्छ्रेण यम विनिर्जित्य तद्वीर्यम भूरि अनुस्मरन् आत्मानं जैनम न मेने। भनेको अर्थ, यसको अर्थ, यसमा गहिरो अर्थ छ। हे महाराज बलिजी, क्ष्मोद्धारे आगतम, पृथ्वीको उद्धार गर्ने बेलामा अचानक भगवानले रसातलबाट आफ्ना मुखमा दारामा जस्तै कुनै गजराजले सुँडमा कमल लिएर आए जस्तै, कमल पुष्प लिएर आए झैँ भूदेवीलाई भगवानले लिएर आइबक्सँदै थियो। त्यही बेलामा हल्ला गर्दै आयो। त पृथ्वीको उद्धार गर्दै आउने बेलामा भगवान बाराह भगवानको सन्निधिमा आगतम आएको यम जुन हिरण्याक्षलाई विष्णु भगवान श्री बाराहले कृच्छ्रेण अत्यन्त कठिनतापूर्वक साह्रै प्रयास गरेर जसरी तसरी विनिर्जित्य जितेर, भनेको छल कपट जे जे हुन्छ त्यसरी जितेर, त्यति बेला पनि तद्वीर्यम त्यो हिरण्याक्षको पराक्रमलाई वीरतालाई भूरि अनुस्मरण सम्झी सम्झी बार बार सम्झेर भूरि कति बल होइछ यसको, कति धेरै बलवान रहेछ यो भनेर अनुस्मरण सम्झँदै, त्यो पनि त कहाँको हो त, उनी भगवान कहाँ आएको होइन, रमा वैकुण्ठबाट आएको जय न हो भगवानको पार्षद के अरे विजय हो। त्यसो हुनाले आत्मानम जैनम नमेने, आफूलाई के मेरो यो के वीरता हो र मेरो, म कति वीर हुँ र भनेर अहंकार गरिबक्सेन। अर्थात् भनेको नित्य जैनम आत्मानम, नित्य विजयले युक्त भएका आफूलाई के विजय भन्ने त, नित्य विजय भएका भगवानलाई अर्थद्वारा सिद्ध आफूलाई आत्मानम जैनम नमेने, जीव मात्रलाई, आत्मानमको जीव मात्रलाई जित्ने भएका भगवानले एउटा जीव आत्मालाई जितेर के जितेको मान्ने त? अर्थात् अर्को अर्थमा तर राजा बलिले ओहो मेरा प्रपितामहको यिनले खुब यश गाए भनेर खुसी पार्नुभयो, खुसी पनि हुनुभयो। निशम्य तद्वधम भ्राता, हजुरको पिता प्रपितामहको अझ कुरा सुन्नुहोस् न कस्ता। निशम्य तद्वधम भ्राता हिरण्यकशिपु पुरा हन्तुम भ्रातृहणम क्रुद्धो जगाम निलयम हरे। आफ्नो भाइ हिरण्याक्षलाई मारेको सुनेर हिरण्यकशिपुले भाइ मार्ने त्यो विष्णुलाई मार्छु भनेर हरिका निवास स्थानमा गए अरे। तद्वधम निशम्य तद्भ्राता हिरण्यकशिपुः पुरा क्रुद्धो भ्रातृहणम हन्तुम हरे निलयम जगाम, हरे हे निलयम जगाम। हे राजन, हजुरका प्रपितामहको त के भनौँ र झन्, हजुरका प्रपितामहको भाइलाई भगवान बाराहले बडा कठिनाइले जिती बक्स्यो पृथ्वीको उद्धार गर्ने बेलामा, हजुरका प्रपितामह त झन् के भनौँ र। निशम्य तद्वधम, तद्वधम भनेको त हिरण्याक्षको वध बाराह भगवानद्वारा निशम्य सुनेर, तद भ्राता, भ्राता भनेको उनको भाइ हिरण्यकशिपु, हिरण्यकशिपुले पुरा उहिल्यै क्रुद्ध साह्रै रिसाएर भ्रातृहणम हन्तुम, भाइ मारा, भाइलाई मार्ने भएका, हिरण्याक्षलाई मार्ने भएका भगवान हरिलाई हन्तुम मार्नको लागि कहाँ गए त? हरे निलयम जगाम, भगवानको वासस्थानमा नै गए। हजुरका प्रपितामह भगवानले देखिबक्स्यो। तमायान्तम समालोक्य शूलपाणिम कृतान्तवत चिन्तयामास कालज्ञ विष्णुर्मायाविनाम्बरः। ओहो, मानो काल नै, साक्षात काल नै हातमा त्रिशूल लिएर, भाला लिएर, शूल लिएर आएको कृतान्तवत काल जस्तै देखेर कालज्ञ भगवानले यथा अवसर काम गर्ने भएका भगवान विष्णुले जो मायावीहरूमा श्रेष्ठ भइबक्सिन्छ उहाँले विचार गरिबक्स्यो, अब के गर्ने होला, यसले त खतम पार्ने भयो नि। हेर्नु त, शूलपाणिम कृतान्तवत तम आयान्तम समालोक्य मायाविनाम वरः विष्णु कालज्ञ चिन्तयामास। हातमा शूलपाणिम शूल लिएको, भाला लिएको देख्दाखेरि कृतान्तवत काल जस्तै कठोर कराल रूप भएको, तम आयान्तम समालोक्य आफूतिर आउँदै गरेको त्यो हिरण्यकश्यपलाई भगवानले देखेर विष्णु मायाविनाम वरः, मायावीहरूमा श्रेष्ठ भइबक्सेका कालज्ञ कुन बेलामा के काम गर्ने हो त्यो जानिबक्सेका विष्णु भगवान नारायणले चिन्तयामास विचार गरिबक्स्यो। अनि भगवान भागी बक्स्यो, अरे पलायन गरिबक्स्यो। भगवान जता जानुहुन्छ उतै पछि पछि आएको छ। यतो यतोहम तत्रासौ मृत्यु प्राणभृतामिव अतोहमस्य हृदयं प्रवेक्ष्यामि परागदृशः। बाहिर हेर्दछ मूर्खले, भित्र हेर्दैन। यस्तो परागदृश्य भनेको बहिर्दृष्टि भएको, अन्तर्मुखी दृष्टि नभएको, सर्वान्तर्यामी मलाई नचिन्ने भएको यो मूर्खले मलाई त पिछा गरेको गरे गर्यो, म जहाँ जहाँ जान्छु उहीँ आएको छ पछि पछि। मानो मृत्युले शरीरधारी जहाँ गए पनि उहीँ जान्छ। जैसी हो भवितव्यता तैसी करे सहाय, आपुन आवे ताही पे ताही तहाँ लैजाए भनेअनुसार मृत्युले बस जहाँबाट उसलाई गिरमुन्ट्याउने हो त्यहीँ उसलाई लिएर जान्छ। त्यस्तै चाहिँ यतः यतः अहम, म जहाँ जहाँ जान्छु, म जहाँ जहाँ हुन्छु, जहाँ जहाँ जान्छु, तत्र तत्र असौ, त्यहाँ त्यहाँ यो आउँदछ। अब के गर्ने त? अतः त्यसो हुनाले योसँग जोगिनको लागि, मेरो पिछादेखि छुटकारा पाउनको लागि अतः अहम अस्य हृदयं प्रवेक्ष्यामि। अस्य परागदृश्य, बहिर्दृष्टि भएको, बाहिर मात्रै हेर्ने भएको यो हिरण्यकश्यपको म हृदयं प्रवेक्ष्यामि, यसको हृदयमा प्रवेश गर्छु। हृदय अन्तर्यामी भगवान भइबक्सिन्छ भनेर आफू बच्नको लागि भगवान उनका हृदयमा प्रवेश गरिबक्सियो। भगवान विष्णुलाई मार्न हिँडेका छन् हजुरका प्रपितामह। भगवान विष्णु हजुरका प्रपितामहका हृदयमा घोडा चढेर बसिबक्सेको छ, देख्दैन, देख्नु भएन। यस्ता डराउन पर्यो भगवानलाई। प्रशंसा पनि उनका पितामहको अब अर्थान्तरद्वारा कति बुद्धि नभएका हुनुहुन्थ्यो हजुरका प्रपितामह पनि हो, तर यहाँ राजा बलिले प्रशंसा नै बुझ्नुभयो। भगवानले जसरी यिनले प्रशंसा बुझ्दछन् त्यस प्रकारले भनिबक्सिएको भनेको अर्थ कति पराक्रमी वीर भगवान विष्णुलाई नै भाग्न बाध्य गराइदिए हजुरका प्रपितामहले। आखिरमा कहाँ जाने त, जहाँ गए पनि उहीँ पुग्दछन्। अब बच्नको लागि भगवानले मायावीमा श्रेष्ठ भएका भगवान हजुरका पिता प्रपितामहका हृदयमा प्रवेश गर्नुभयो। हेर्नुहोस् त, भगवान हाम्रै हृदयमा भइबक्सिन्छ, हामी बाहिर दौडन्छौँ। एवं स निश्चित्य रिपोः शरीरम आधावतो निर्विविशे सुरेन्द्र श्वासानिलान्तर्हित सूक्ष्म देह तत्प्राणरन्ध्रेण विविघ्न चेताः। हे असुरेन्द्र, हे असुरराज, हे बलि महाराज, एवं सनिश्चित्य स भगवान विष्णुले एवं निश्चित यस्तो विचार गरेर आधावत आफैतिर आइराखेको, आफ्नो पिछा गरिराखेको रिपो हो, भगवानलाई शत्रु मान्ने भएको हुनाले अब सामान्य दृष्टिले भगवानको शत्रु भएको अर्थात् भगवानलाई शत्रु मान्ने भएको त्यस्ता रिपो हो हिरण्यकश्यपको शरीरम शरीरभित्र तत्प्राणरन्ध्रेण उनको प्राणको छिद्रबाट भनेको नासिका छिद्रबाट निर्विविशे भित्र प्रवेश गरिबक्स्यो। निर्विविशत प्राविशत भित्र प्रवेश गरिबक्स्यो। आत्मनेपदी यहाँ आर्ष प्रयोग हो, यहाँ परस्मैपदी हुन्छ। त्यहाँ पनि श्वासानिलान्तर्हित सूक्ष्म देह भनेको प्राणवायुका भित्र अन्तर्हित लुकेर सूक्ष्म देह सूक्ष्म शरीर धारण गरेर भगवान त्यहाँ रहँदा पनि विविघ्न चेता घबराएको छ मन, जसको मन घबराएर होइन कहीँ भित्र फर्केर यहीँ त मलाई भेट्ने होइन भनेर भगवान भने विष्णु हजुरका प्रपितामहका हृदयमा प्राणरन्ध्रबाट प्रवेश गरेर त्यहाँ रहँदा पनि प्राणवायुका भित्र अन्तर्हित रहेर सूक्ष्म देह भएर त्यहाँ रहँदा पनि विवेकन चेता घबराइराख्नु भएको थियो। अरे कसरी बस्ने होला यहाँ, अन्त जाउँ भने यसले पिछा गरिहाल्छ भनेर डराई डराई त्यहाँ बस्नुभयो भनेको अर्थ। अनि हजुरका प्रपितामहले के गर्नुभयो त? सबै खोज्नुभयो, ए छैन कतै पनि, जहाँ गएर फर्कँदैन त्यहाँ गएछ भन्ने सम्झ्यो अरे। सतन्निकेतम परिमृश्य शून्यम अपश्यमान कुपितो ननाद क्ष्मां द्यां दिशखं विवरान् समुद्रान् विष्णुं विचिन्वन् नददर्श वीरः। कस्ता वीर हजुरका पिता प्रपितामह? स हजुरका प्रपितामह हिरण्यकश्यपले तन्निकेतम भगवान विष्णुको वासस्थान गएर खोज्दा पनि शून्यम परिमृश्य रित्तो देखेर अपश्यमान अपश्यन नदेख्दो छँदा भगवानलाई नदेख्दो छँदा कुपितः ननाद रिसाएर गर्जना गरे, अरे कायर कहाँ गएछ, मेरो डरले जहाँ गएर व्यक्ति फर्कँदैन भनेको मृत्युलोकमा गएछ कि सम्झन्छ कि। ननाद भनेको आफ्नो विजय घोषणा गर्यो, मैले जितेँ। अनि के गर्यो त? विजय घोषणा गर्दै सबैतिर त्यही पनि हेऱ्यो, कहीँ लुकेर बसेको त छैन। क्ष्माम पृथ्वीलाई खोज्यो, द्याम भनेको सबै आकाशलाई अन्तरिक्षलाई स्वर्गलोकलाई पनि हेऱ्यो, दिशा दिशा विदिशालाई हेऱ्यो खोज्यो, खम अन्तरिक्षमा हेऱ्यो, विवरान तल अतल वितल सुतल महातल धरातल पातालहरूलाई हेऱ्यो, समुद्राश्च विचिन्नन् समुद्र सातै समुद्रलाई पनि जलमा जताततै खोज्यो। अनि नददर्श वीर विष्णु विचिन्नन् सबैतिर भगवान विष्णुलाई खोज्दो सधैँ त्यो वीर हजुरका वीर प्रपितामह हिरण्यकश्यपले भगवान विष्णुलाई नददर्श देख्नु भएन, भेट्नु भएन। भगवानलाई देख्नलाई त भगवानले आँखा दिनु पर्यो नि, दिव्यम ददामि ते चक्षु, अनि कहाँबाट देख्ने त? पराञ्ची खानी व्यतीर्णत स्वयम्भू, भगवान नारायणले हाम्रा इन्द्रियलाई बहिर्मुख पराग दृश्य गराइदिइबक्सेको छ। त्यस हुनाले तिनलाई अन्तर्मुखी गराउनको लागि भगवानले दिव्य दृष्टि दिनुपर्दछ। देखेन, हृदयमै रहेका भगवानलाई हजुरका प्रपितामहले देख्नु भएन। कतिका बुद्धिमान हुनुहुन्थ्यो त, बुद्धिमान त बुद्धिमान नै हो नि त, हुन त रमा वैकुण्ठबाट आएका जय। अनि के गरे त? सन्तोष कसरी गर्नु? अपश्यनीति हो वाच मया निष्ठमिदं जगत भ्रातृहा मे गतो नुनम यतो नावर्तते पुमान। अपश्यन सबैतिर 3 लोक 14 भुवनमा जताततै दिशा विदिशा अन्तरिक्ष समुद्र सबैतिर खोज्दा पनि जब नदेखेपछि अनि उसले के भन्यो भने उच्च स्वरले भन्यो, हा छक्क पर्यो, निश्चय गरेर अपश्यन कहीँ पनि विष्णुलाई नदेखेपछि इति ह उवाच, यस्तो प्रकारले उसले घोषणा गर्यो। मया अन्विष्टम इदम जगत, मया इदम जगत अन्विष्टम, मैले यो सबै जगत खोजेँ, जहाँ तैँ विष्णुलाई खोजेँ। हेर्नु त, त्यति खोज्दा प्रेमको भावनाले खोजिदिएको भए पाइहाल्ने थिए, तर विरोधको भावनाले खोज्दा खोज्दै त्यही पनि अवसरमा बल्ल पाए। त्यति बेला नङ्ग्राले गोविन्दाय नमो भनेर गाए। अर्को पालामा के अरे भगवानका सार्ग धनुषबाट छुटेका बाणले खुदो खाए। तेस्रो जन्ममा विष्णु चक्र हताम भसौ, विष्णु भगवानको चक्र नभइकन, चक्रको सम्बन्ध नभइकन त संसार चक्रको बन्धन खुल्दैन। तापेन धारया बापी द्विधा गति सुनिश्चिता, कि सद्गुरुका वरद बाहुलीबाट विधिपूर्वक अग्नितप्त दिव्य शङ्ख चक्रहरू बाहुमूलमा अङ्कित गर्न पर्दछ कि भगवान विष्णुसँग कृष्णसँग शिशुपाल दन्तवक्त्रहरूले विरोध गरे चाहिँ विरोध गर्न सकेर भगवानका सुदर्शन चक्रद्वारा बस ए हताश चक्र धरेण राजन भनेअनुसार ते ते नरा विष्णु परम्परायाता हुनु पर्यो। आखिरमा उनले के सम्झे त हजुरका प्रपितामहले, हे राजन अपश्यन इति होवाच मयान्विष्टमिदं जगत भ्रातृयामे गतो नूनम यतो नावर्तते पुमान। अपश्यन विष्णु भगवानलाई सबैतिर खोज्दा नदेख्दो छँदो मया अन्विष्टमिदं जगत, मैले सबै हेरेँ। त्यसो हुनाले भ्रातृया मे भ्रातृया मेरो भाइलाई मार्नेवाला ती विष्णु नूनम तत्र गतः त्यहीँ गए, यतो नावर्तते पुमान जहाँ गएर व्यक्ति यहाँ फर्कँदैन त्यो मृत्युलाई प्राप्त गरे इति यस प्रकारले ह खुब खुसी भएर उवाच गर्जना गर्यो। वैरानुबन्धे एतावान अमृत्योरिह देहिनाम अज्ञान प्रभुवो मन्यु रहं मानोपबृंहितः। इह देहिनाम अहं मानोपबृंहित अज्ञान प्रभवः इह देहिनाम अहं मानोपबृंहितः अज्ञान प्रभवः मन्युः वैरानुबन्धे एतावान आमृत्यो भवति। हे महाराज, यह यो संसारमा देहिनाम शरीरधारीहरूलाई जो देहात्मा विमान अहम मानोपबृंहित देहात्मा विमानद्वारा बढेको छ अज्ञान, अज्ञानको प्रसूति भएको अज्ञान प्रभवः अज्ञानद्वारा शरीर इन्द्रियदेखि विलक्षण भएको आत्माको ज्ञान नभएको देह विलक्षण आत्मस्वरूपको अज्ञानले उत्पन्न हुने भएको जो मन्यु भनेको क्रोध छ त्यो वैरानुबन्ध द्वेष दुश्मनीको दुराग्रहले एतावान यति नै हुन्छ। के हुन्छ? आमृत्यो रिह देहिनाम, आमृत्यो शरीरधारीलाई मने आमरण मर्ने बेलासम्म त्यो वैरानुबन्ध रहिराख्दछ, नमर्दासम्म त्यो वैरभाव छुट्दैन। त्यो संस्कार अर्को जन्ममा पनि जान्छ, फेरि गयो नि त अर्को जन्ममा पनि। त्यही हुनाले त्यो कसैसँग पनि वैरको सम्बन्ध राख्न हुँदैन भनेको अभिप्राय। पिता प्रहलाद पुत्रस्ते तद्विद्वान द्विजवत्सल सोमायुर्द्विजलिङ्गेभ्यो देवेभ्यो दात सयाचितः।
हजुरका पिता अझ कस्ता हुनुहुन्छ? प्रहलादका पिता, के प्रहलादका पुत्र प्रहलाद नन्दन हजुरका पिताश्री जो विरोचन भइबक्सिन्छ, हजुरका पुर्खाहरूको यस्तो छ, हजुरका पिताजीको गुण हेर्नु त कस्तो छ, अझ अचम्मको। प्रहलाद पुत्र ते पिता द्विजवत्सलः तद्विद्वान याचितः द्विजलिङ्गेभ्यो देवेभ्यः स्वम आयु अदात। हजुरको प्रपितामहमा त्यत्रो विद्वेष गर्न हुँदैन। वैरानुबन्ध आमृत्योरिह, बाँचुन्जेल यो दुश्मनीले यो क्रोधले साथ छोड्दैन, त्यस हुनाले त्यस्तो क्रोध गर्नु हुँदैन भन्ने जानेका हजुरका पिताले तद्विद्वान त्यो जानेर। अर्को कुरा द्विजवत्सलः ब्राह्मणमा सेवाभाव, ब्राह्मणमा उदारताले युक्त भएका हजुरका जो ते पिता, हजुरका पिता जो प्रहलाद पुत्र, प्रहलादजीका पुत्र हुनुहुन्छ हजुरका पिता विरोचन, तद्विद्वान यी देवताहरू ब्राह्मणको भेष धारण गरेर आएका हुन् भनेर जानेर पनि यिनीहरू मेरा दुश्मन हुन्, मेरा शत्रु यी देवताहरू ब्राह्मणका भेषमा आएका हुन् भनेर जानेर पनि क्रोध गर्न हुँदैन, माग्नेलाई दिनै पर्दछ भनेर याचित देवताहरूले मागेपछि द्विजलिङ्गेभ्य देवेभ्य ब्राह्मणको भेष धारण गरेका देवताहरूलाई सोमायु अदात आफ्नो आयु दिनुभयो। त्यसो हुनाले यस्तो हजुरको पवित्र कुल परम्परा छ। यस्ता हजुर भवान यस्ता पवित्र कुलमा जन्मेका भवान आचरितान धर्मान आस्थितो गृहमेधिभिः ब्राह्मणैः पूर्वजैः शूरैः अन्यैश्चोद्दाम कीर्तिभिः। गृहमेधिभिः ब्राह्मणैः उद्दाम कीर्तिः पूर्वजैः अन्यैश्च शूरैः आचरितान धर्मान आस्थितः भवान। आचरितान धर्मान भवान आस्थितः। हे महाराज, हजुर कस्ता भइबक्सिन्छ? गृहमेधिवी गृहस्थ धर्मका परिपालक भएका ब्राह्मणै हजुरका कुलगुरु शुक्राचार्य आदिहरूद्वारा जुन हजुरको कीर्ति बढेको छ, उद्दाम कीर्तिभि दिव्य देदीप्यमान कीर्ति भएका पूर्वजै हजुरका पूर्वजहरू प्रहलाद आदिद्वारा र अन्य ही सुरैश्च अरू हजुरका पुर्खाहरू शूरवीरहरूद्वारा पनि आचरितान धर्मान उनीहरूले अनुष्ठान गरेका धर्ममा भवान आस्थितः हजुर स्थिर भएर विराजमान भइबक्सिन्छ। हजुर ती धर्मको अनुष्ठान गरिबक्सेको छ। हजुर धर्मज्ञ भइबक्सिन्छ, धर्मनिष्ठ भइबक्सिन्छ। हजुरले आफ्नो धर्मको परित्याग गरिबक्सिन्न। आएका अतिथिलाई दान दिने कुरामा हजुर कहिले पछाडि परिबक्सिन्न इत्यादि। त्यसो हुनाले महाराज यस्ता धर्मात्मा धर्मनिष्ठ हजुरसँग हजुरले माग्नुहोस् भनिबक्स्यो त तस्मात् त्वत्तो महिम ईषत् वृणेहं वरदर्शभात पदानि त्रीणि दैत्येन्द्र संमितानि पदामम। यस्ता उत्तम धार्मिक कुलमा जन्मिएका हे धार्मिक शिरोमणे, तस्मात् त्यही हुनाले वरदर्शभा त्वत्तः वर दिने भएका, माग्नेलाई चाहेको वर दिने भएकामा श्रेष्ठ भइबक्सेका त्वत्त हजुरदेखि ईषत् अहम ईषत् महिम वृणे, मैले थोरै भूमि माग्दछु। ल माग्नुहोस् न, कति माग्नुहुन्छ भन्दा हे महाराज, हे दानवीर बलि महाराज, मम पदा संमितानि त्रीणि पदानि एव वृणे, मेरा पाउले नापेका, मेरा साना साना पाउलेमा एउटा डल्लो मान्छे, बामन मान्छे, बौना मान्छे, मेरै साना साना पाउले नापेको भने मेरा पाउले नापिएको बराबर, त्यहाँभन्दा बढी नै। समितानी पाउ, 3 पाउ पृथ्वीले नापिएको, त्यसको परिच्छेदभित्र रहेको त्रिणी पदानी 3 पाउ मात्रै मैले माग्दछु। 3 पाउले नापिने भएको जमिन माग्दछु। नान्यते कामये राजन वदान्यात् जगदीश्वरात् नैनः प्राप्नोति वै विद्वान यावदर्थ परिग्रह। किन यति मागिबक्सेछ भन्दा जतिले आफूलाई गुजारा चल्दछ त्यति माग्ने व्यक्तिले प्रतिग्रह लिएको दोष लाग्दैन, त्यसले पाप प्राप्त गर्दैन। बढी लियो भने त्यसले पाप प्राप्त गर्दछ, त्यसलाई पाप लाग्दछ भनेको। नान्यते कामये राजन, हे राजन, वदान्यात् जगदीश्वरात् ते अन्यत् न कामये यतो हि यावदर्थ परिग्रह विद्वान येनः न वै प्राप्नोति। हे राजन, हे राजन, हे महाराज बलिजी, वदान्यात् जगदीश्वरात् ते, वदान्यात् भनेको उदार भइबक्सेका, जगदीश्वरात् जगतका मालिक भइबक्सेका, ते हजुरदेखि नान्यत काम अरू केही चाहन्न। मेरो पाउले नापिएको 3 पाउ पृथ्वीभन्दा बढ्ता मैले केही चाहन्न। सुन चाँदी हिरा मोती हात्ती घोडा अथवा अरू जग्गा जमिन केही पनि माग्दिनँ। किन? ब्राह्मण यस्तो हुनुपर्छ कि यावदर्थ परिग्रह, जति आफूलाई चाहिन्छ आवश्यक छ त्यतिलाई सञ्चय गर्नु। यस्तो विद्वान जानेको व्यक्तिले प्रतिग्रह दोष कति गर्दा हुन्छ भन्दा बढ्ता सञ्चय गर्ने व्यक्तिलाई प्रतिग्रह दोष लाग्दछ। जतिले आफूलाई काम लाग्दछ त्यति लिने व्यक्तिलाई दान लिएको दोष लाग्दैन भन्ने विद्वान जानेको छ त मैले अथवा अरू व्यक्तिले पनि एनः नभई प्राप्नोति, यो ज्ञान भएर त्यति मात्रै लिने व्यक्तिलाई प्रतिग्रह लिएको एन भनेको दोष पाप नभई प्राप्नोति, त्यसलाई लाग्दैन, त्यसले पाप पाउँदैन। अरूदेखि दान लिएको प्रतिग्रह लिएको दोषले दूषित हुँदैन त्यो व्यक्ति। त्यसो हुनाले राजन, मैले हजुरसँग यति भए त भइहाल्यो नि मलाई गुजारा, चल्तीका नाम गाडी, अरू किन थुपार्ने त, जतिले आफूलाई गुजारा चल्दछ। यस प्रकारले भनिबक्सेपछि अब महाराज बलिले कुलशेखर पाठ थालिहाल है, बेर हुन्छ। बलिरुवाच नान्यते कामये राजन वदान्या जगदीश्वरात्। ए बलिरुवाच अहो ब्राह्मण दायाद वाचस्ते वृद्धसम्मताः त्वं बालो बालिसमति स्वार्थं प्रत्यबुधो यथा। अरे प्रभु हजुर पनि के हो यस्तो, हे ब्राह्मण बालक, अहो बडा छक्क पर्ने कुरा हो। ब्राह्मण दायाद, हे ब्राह्मण बालक, ते वाचः वृद्धसम्मत, हजुरको वाणी परिपक्व व्यक्तिले बोले जस्तो छ, त्यसो हुनाले प्रशंसनीय छ। र पनि त्वं बालः, हजुर भर्खरका हुनुहुन्छ, बालक हुनुहुन्छ, त्यसो हुनाले बालिसमति गमार बुद्धि छ हजुरको, हजुरको गमार बुद्धि छ। किनभने स्वार्थम प्रति अबुध, आफ्नो हित हुने प्रति पनि हजुरको प्रयोजन हजुरलाई कति चाहिन्छ त्यस विषयमा पनि स्वार्थम प्रति अबुध यथा, हजुर साँच्चै नै, यथा भनेको साँच्चै नै, हजुर यथार्थमा आफ्नो स्वार्थ कति कसरी पूर्ण हुन्छ त्यस विषयमा पनि हजुर अनभिज्ञ हुँदो रहेछ प्रभु। बोली त हजुरको साह्रै राम्रो छ, तर यतिले कसरी हजुरको गुजारा चल्दछ त भनाइको अभिप्राय। अनि अर्को कुरा, सरकार माम बचोबी समारभ्य समाराध्य लोकानाम एकमेश्वरम पदत्रयम यो बुद्धिमान वृणीते द्विपदाशुसम। द्विपदाशुसम, द्वीप सप्तद्वीप मागे पनि दिने भएको मेरो म तिनै लोकको मालिक। लोकानाम एकम ईश्वरम माम कथम भूतम द्विपदाशुषम माम वचोभि समाराध्य पदत्रयं वृणीते यः स अबुद्धिमान। यस्ता हजुरले म कस्तो छु त, लोकानाम एकम ईश्वरम, तिनै लोकको एकमात्र अद्वितीय मालिक भएको, ईश्वर भएको, अधिपति भएको, द्विपदाशुषम, द्वीपहरूलाई दाशुषम भनेको दिनेवाला, मागे सप्तद्वीप पनि दिने भएको, यस्तो मेरो सामने हजुर आएर माम बचोभी समाराध्य, मलाई सुमधुर स्तुतिद्वारा प्रसन्न पारेर मेरो महिमा गाएर पदत्रयम यह वृणीते, हजुरले जो तीन पाउ आफ्नो पाउको तीन पाउ मागी बक्सिन्छ, यो यसले मलाई यस्तो लागेको छ कि अबुद्धिमान हजुर मानव बुद्धिमान भई बक्सिन्न। अर्थात् अकारवाच्य नारायण नै बुद्धिमान भई बक्सिन्छ। उहाँले भन्न त हजुर बुद्धिमान भई बक्सिन्न भन्नुभयो, उहाँका जिब्रामा बसेकी सरस्वतीले हजुर बुद्धिमान के अरे नारदजीले सुनाउँदाखेरि बुद्ध्या बृहस्पति समः, भगवान जस्तो को छ र? इक्ष्वाकु वंश प्रभवो रामो नाम जनै श्रुतः नियतात्मा महावीर्यो द्युतिमान धृतिमान वशी बुद्धिमान नीतिमान वाग्मी श्रीमान शत्रु निवारण। अनि त्यस्ता भगवानलाई राजा बलिले हजुरले बुद्धि, हजुरको बुद्धि रहन्छ भन्न खोज्नु भएको, तर त्यहाँ उनका जिब्रा बसेकी सरस्वतीले कसरी भन्न सक्छिन् त? त्यसो हुनाले हे अबुद्धिमान, हे अकारवाच्य, हजुर बुद्धिमान भई बक्सिन्छ, हजुर नीतिज्ञ भई बक्सिन्छ, धृतिज्ञ भई बक्सिन्छ, धर्मज्ञ भई बक्सिन्छ। फेरि पनि उनले अर्को आफ्नै बुद्धि प्रयोग गर्दछन्। नपुमान मामुपव्रज्य भूयो भूयो याचितुमर्हति तस्मात् वृत्तिकरीं भूमिं बटो कामं प्रतीच्छमे। हे बटो, हे बटु, कुनै व्यक्ति मेरो सामने आएर फेरि अन्त त्यसले माग्न पर्दैन। ल हेर्नु, यो अहंकार हो। अतिदानात् बलिर्बद्ध। यो अब उहाँले भन्न चाहेको त राम्रै हो, तर यो अहंकार हो। मेरा सामने आएर यो यथार्थ हो त, मसँग आएर मागेको व्यक्तिले फेरि अन्त माग्न पर्दैन। उहाँले भन्न चाहेको त्यसलाई पर्याप्त दिन्छु, त्यसको गुजारा चल्ने खालको दिन्छु भन्न खोज्नु भएको हो न। कसको हो त त्यो जो दिँदैछु, कसको हो त? ईशावास्यमिदगुं सर्वम, म केही होइन दिनेवाला, मलाई भगवान श्रीमन नारायणले जे दिइबक्सेको छ त्यो मध्येको पदार्थ मेरा भित्र भएका भगवानले नै दिनुहुन्छ। हजुर निसङ्कोच मागी बक्सियोस् न, भगवानको पदार्थ मैले हजुरलाई अर्पण गर्नेछु, म निमित्त भएर भन्न पर्ने हो। यो शब्दापराध हो। अरूको पदार्थलाई मेरो भन्नु पनि यो अपराध हो। तर र पनि भगवानका भक्त हुनुहुन्थ्यो उहाँले। अब त्यो अलौकिक भाषामा सम्बन्ध भन्न जानी बक्सिएन, लौकिक जान्ने व्यक्तिले के सम्झन्छ त्यस अनुसार बोली बक्स्यो। नपुमान माम उपव्रज्य, किनभने हे महाराज, हे ब्राह्मण देवता, हे ब्राह्मण बटु, माम उपव्रज्य मेरा सामने आएर त्यो पुमान, त्यो व्यक्तिले भूयः याचुतुम न अर्हति, त्यसले फेरि अन्त गएर फेरि माग्न पर्दैन, अथवा एकपटक मथीमा आएर मागेपछि फेरि मैसँग पनि माग्न पर्दैन, भनेको पर्याप्त दिन्छु, यही नै भन्न चाहेको हो। त्यो त भगवानमा गुण छ, अन्यत्र छैन ती गुण। द्विशरम नाभिसन्दत्ते द्विस्थापयति नाश्रितान द्विर्ददाति न चार्थिभ्यो रामो द्विर्नाभिभाषते। यो त राममा गुण छ। एउटा लक्ष्यमा दुईटा बाण भगवानले छोडी बक्सिन्न। द्विशरम नाभिसन्धत्ते, स्थापयति नाश्रितान, शरणमा आएकालाई दुई पटक बस्न दिइबक्सिन्छ भनेको एकैपटक यस्तो आश्रय दिइबक्सिन्छ कि कसैले त्यो आश्रय खोज्न सक्दैन भनेको दिव्य मोक्ष दिइबक्सिन्छ। माग्नेलाई दुई पटक दिइबक्सिन्छ, दुर्ददाति न चार्थिभ्यो, एकैपटक यति पर्याप्त दिइबक्सिन्छ कि फेरि दिनै पर्दैन। रामो दीर्णाभिवास, त्यो गुण आफूमा आरोप गर्न चाहनुभयो उहाँले। पुमान, किनभने हे महाराज, पुमान माम उपव्रज्य, कुनै पनि व्यक्ति मेरो सामने आएपछि मसँग आएर मागेपछि भूयः फेरि पनि अरू कुनैसँग याचितुम नारहति, माग्न पर्दैन, माग्न योग्य हुँदैन। त्यसो हुनाले बटो कामम, हे ब्राह्मण देवता, कामम वृत्तिकरीम भूमिम मे प्रतीच्छ, हजुरलाई अझै पनि हजुरको जीविका निर्वाह गर्न योग्य भूमि अझ पनि माग्नुहोस्। हजुरले एकपटक माग्नुभयो आफ्ना पाउले 3 पाउ, अझै पनि माग्न सकिबक्सिन्छ, मैले दिन्छु हजुरलाई, पर्याप्त दिन्छु। मे मत्तः कामम वृत्तिकरीम भूमिम प्रतीच्छ, हजुरलाई पर्याप्त जति हुन्छ त्यति भूमि मागिबक्सियोस्, मलाई मसँग हजुरले मागिबक्सियोस्। यस प्रकारले उनले भनेपछि अब भगवानले अगाडि भनिबक्सिन्छ। श्री भगवानुवाच यावन्तो विषया प्रेष्ठा त्रिलोक्याम जितेन्द्रियं न शक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। आज राखौँ क्या, अब भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।